भेसुको केक। केक लिने मान्छे।
अँ, एउटा मात्रै राख्नु।
हामीले चाहिँ यहाँ केक रेडी गरिसक्यौँ भेसनको बर्थडेको। आज चाहिँ हाम्रो कम्पनीमा चाहिँ बर्थडे छ। अनि हामीले चाहिँ मोमो बनाउँदैछौँ। अहिले हामी चाहिँ खाजा खाने बेलामा केक काट्ने हो। अनि बर्थडे बोय चाहिँ यता हाँस्दै हुनुहुन्छ। उता सनम हेर्नु, सनम, सनम हेलो भनौँ। अनि यहाँ मक्ख छैन अझै बर्थडे केक काट्न पाउँछु भनेर रे कि है, आमामा रोटी काटेर। हाम्रो भाइको चाहिँ आज बर्थडे हो स्पेसल। अनि आज अहिले हामी एकछिनमा केक काट्छौँ अनि हजुरहरू सामु देखाउँछ है त बर्थडे केक कस्तो रहेछ। हामीले नि हेरे छैन अहिलेसम्म। सुटुक्क काट्ने भनेको झन् हल्लै हल्ला भयो। छ्या, आज भेसुलाई सरप्राइज दिने भनेको सरप्राइज भएन है भेसु। अनि वाउ भेसु।
मैले दिएको के रे? तिम्रो नाम छोटो रहेछ, मैले
भेसनको बर्थडेको केक पनि आयो फाइनली साथीहरू।
एउटा मात्रै हो यो? त्यहाँ गर्ने होइन कि गोरु? तिमीले हातले यसो यसो गर।
बस्नुहोस्।
22 वर्ष पुगेको, 1-2 वर्षको बालक।
लगाऊ, कता हो ह्याप्पी बर्थडे गीत?
कस्तो होला, बस्नु न, अनि मै बस्नु, बस्नु के भयो?
बस्नु।
फेरि नआउनु आज अहिले सरले भन्नुभयो ल, अरू बेला नबसेर अरूलाई क्या आऊ। यहाँ सरको मोबाइल लाउनुहुन्छ ल। हाम्रोमै छैन अब वाइफाई भए पो त्यहाँबाट गीत आउनु। अब ह्याप्पी बर्थडे भन्ने गीतै डाउनलोड छैन। Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday. आज चाहिँ ह्याप्पी बर्थडे टु you. फेरि भन न ह्याप्पी बर्थडे। त्यो मान्छेले कसरी ए to you, happy birthday, happy birthday. ल जानुहोस् बुवा। बुवाले खुवाइदिने होला नि। त्यही छ ल। भेसनको बर्थडे। अब भेसनको चाहिँ मलाई यता उठेर खिच्नु न, यता मुखपट्टि त। हाम्रो चाहिँ यहाँ सरले चाहिँ भेसनलाई केक खुवाउँदै हुनुहुन्छ। आज भेसनको चाहिँ 23 वर्ष पुरा भएर 24 वर्ष लागेको अवस्था। केक देऊ न भेसन सरलाई। ए हस्, म हो र ऊ मगन दिदी। ठुलो ठुलोको पाला आउनु पऱ्यो नि पहिला।
म्युजिक चाहिँ लगाइरह न।
भेसन त केक खाएर अगाडि भयो। भेसन भनेको।
अनि चाहिँ यहाँ स्टाफहरू कतिजना, 1 2 3 4 5 6 7 8 9 उता सर हुनुहुन्छ। मनुको पाला हो। ए प्रियाको त पालै आएन होइन, कान्छी भएपछि त ल।
हामी त कान्छी परियो लास्ट।
के बुवा पुस्छ उता त पुस्ने कुरा देखेन हौ, ऊ त्यहाँ त भएन। भेसन भन्छ के भने त्यो गीतले नि। भेसन त
प्लेट होइन त्यो।
के चिउरा हो? हाम्रो चाहिँ यहाँ भेसनको बर्थडेमा चाहिँ यहाँ कुखुराको मासु र अनि त्यसपछि के छ भने चाहिँ चिउरा खानलाई हाम्रो चाहिँ यहाँ तयारी हुँदैछ, भाग हुँदैछ खाजा।
अनि देखाइदिनु।
कति कति खाने आफै हाल्छन् क्या चिउरा त। खाजा खान लिन आउनुहोस् है साथीहरू। हाम्रो चाहिँ यहाँ मासु र चिउरा भयो।
खै चिउरा ल्याउ मार्छु।
ऊ आऊ चिउरा।
अहिले भर्खर चाहिएको एकछिनपछि भए हुन्छ।
बुवा चाहिँ यता हुनुहुन्छ, यता सनम, यता बर्थडे बोय चाहिँ यहाँ रेडी भयो खाजा साथीहरू।
बुवा हजुरले कति कति रे अझै 300को मोमो नि भनेको, 300 मोमो अर्डर छ नि भने चाहिँ मान्छे
ल मन्जु मनु ल भुज्यान
600।
लाउनु दिदी। कहिले?
6 गते हो कि?
चलो अहिले शनिबार बिदा पाइन्न।
6 गते, 6 गते 600 प्लेट मोमो, 300 नेपाली,
सरलाई
के पाइन्न।
15 केजी।
खाऊ है खाऊ, नाटक नगर।
ल ल कसको हो है? खाऊ है खाऊ।
त्यसपछि मासु कति छ एक केजी। यो मेला पछि के 6 गतेपछि छुट्टी गरेर मात्रै एक दिन त्यहाँ
पिने समय हाल। सनम
यहाँ हो कि लगाउनु त लगाइदिनु।
ए खाजा के को खाजा खाएको?
कुखुराको मासु,
ए कस्तो क्यार आमा यतापट्टिबाट बोल्छ है। ल भन यता
बर्थडेको खाजा, कुखुराको मासु।
यता आउनु त। आज के खानुभएको रे
बर्थडेको
बर्थडे गर्लले? बर्थडे बोयको आज चाहिँ भेसनको बर्थडेको चाहिँ
बर्थडे बोयको चिउरा र मासु।
मासु खान लाएको। मन्जु दिदी के को बर्थडे पार्टी खाएको? बुवा भन्नु न के खाँदै हुनुहुन्छ आज?
बर्थडे भेसनको।
भेसनको बर्थडेको पार्टी चाहिँ आज हामी यसरी खाँदैछौँ। मगनी दिदी यता हुनुहुन्छ।
अब यसै गरी छिटो बिहेको भोज पनि खान पाइयोस् यसै।
खिचे यस्तै गरेर हामी रमाइलो गर्दै बिहेको भोज खान पाऊँ। अब यस्तै गरी पिकनिक खानुपर्छ है बुवा, एक दिन घाममा बसेर।
धन्य जुठो नहालेको त आँ गरिसकेको
ए आमा यो मगादी त के हो, सबैको जुठो खाँदै हिँड्ने भयो, गिलास जसको भेट्छ उसको खाने।
गरिरहेको।
आमा आत्तिएर अर्काको जुठो पनि खाइदिने है।
रक्सी खाए जस्तै भयो, रक्सी खाए जस्तै भयो।
हाम्रो यहाँ चाहिँ डिउ चाहिँ झन्डै साटासाट भएको क्या, स्प्रेड झन्डै साटासाट। ए यताको चाहिँ यता झन्डै खाइदिएको क्या आज।
अनि यताको समातेर
यहाँ साल्नु भएको
अगाडि नहेर्नु कि फेरि नदेखेको होला नि त थालले।
लोभी भन्छ अब बुढाले हेरेर।
हाम्रो मगन दिदीले झुकेर हो नि होइन मगन दिदी?
यहाँ थियो कि यसरी ढाकिरहेछ।
यो हजुरले पछि सारेको यता।
हरियो खुर्सानी काटेर हालेको कस्तो भयो है? म त पिरो खाएको रे, पिरो थियो नि बहिनी।